ओ।
बारी सिमी टिप्नु।
सिमी टिप्नु गएको?
हजुर।
सिमी टिप्नु जानु हुँदैछ है। के टिपेको? सिमी टिपेको?
हजुर।
दामी छ है, कलिलो है।
हजुर।
आज चाहिँ घरमै फलेको मस्याम दाल दामी हुन्छ। अब साग पनि केलाउँदै गर्छु। कस्तो दामी सिमी रहेछ हौ यो त। नानी।
हजुर।
यो सिमी यति नै छ कि अझै छ रहेछ बोटमा?
अझै छ।
कोसँग गयो टिप्नु?
आफै।
ल, हो, मन परेन, के खान्छौ?
ओइ, सिमी खान्छ, दाल खान्छ। दोकानमा जानुभयो मान्छे आएर अब।
आज दाल चाहिँ के बनायो?
दाल घरकै मस्याम तरकारी हो, त्यसमा चाहिँ साग हालेर बनाउँछु।
मैले चाहिँ आज
तपाईँ चाहिँ यो पनिर बनाउनु होइन?
पनिर बनाउँछु, कराई पनिर बनाउँछु कि।
बस्ती स्टाइलको है, दामी हुन्छ।
तिमी त पनिर पनि
नानी, हेर, पापाले कसरी काट्नु हुँदैछ, सिक्नु ल।
यसो डाइस गर्छ, यसलाई चाहिँ के कटिङ गर्छ है, डाइस। पनिरलाई नि यसो काट्नु।
सर, म सिमी भुट्दै गर्छु ल।
भुट्दै गर, म यो पनिर पनि बनाउँछु। पनिर पनि सबै मैले सामान रेडी पारेँ, म पनिर बनाउँछु ल, तिमी।
हुन्छ। एकदमै सिम्पल भुट्छु म सिमी चाहिँ।
आमा, कसको लागि चिया बनाउनु भएको?
तल गेस्टहरूलाई हौ। लगिदेऊ ल नानी।
चिया अनुकाश, तल गेस्टलाई लगिदिनु, लगिदेऊ।
मसला पनि केलाएँ। अब सिमी पनि पाक्यो। पाकिँदै पनि अब साग धुँदै गर्नु पर्यो। यो साग चाहिँ म आज दालसँग बनाउँछु ल दाजु।
ल, ल।
दामी हुन्छ। दाल पनि दामी भएछ, अब यसलाई चाहिँ म झाँटेको छुइनँ, सागसँग भुट्छु। नानी।
हजुर।
माम बसाल्दै गर त, म यो दाल उयो गर्छु, साग काट्दै गर्छु। माम बसाल।
के धुँदैछ अनुष्का?
हजुर?
के धुँदैछस्?
चामल।
दाल लाउने बेला पनि भएछ। साग मजाले पाक्यो, अब दाल लगाइदिन्छु। मस्याम दाल दामी हुन्छ। पानी खानु। दाल पनि भयो। अब पनिर बनाउँछु।
हुन्छ, म पनिर बनाउनु सुरु गरेँ ल। ल, ल, म गर्दै म बनाइहाल्छु।
उयो, तपाईँको आमाको नाम गङ्गा सिंह है? ए, ल।
यो चाहिँ हाम्रो भाइले पनिरको आइटम बनाउनु हुँदैछ है।
क्याप्सिकम पनि भयो, अब टमाटर पनि लगाएर हल्का पकाउनु पर्छ। यसमा पकाएर चाहिँ पनिर, लास्टमा चाहिँ पनिर लगाउनु पर्छ।
माछा प्रधान, माछा प्रधान त
हल्का चलाउनुपर्छ। यो पनि भयो, यसलाई चलाएर
कराई पनिर है।
कराई पनिर। अब बस्तीमा यस्तै स्टाइलले बनाउनुपर्छ। पनिर पनि भयो, पाक्यो, अब खाना खानुपर्छ।
अब तातो तातो खाना खानुपर्छ।
चाहिँ
नानी त खाँदै खाँदैन।
नानीलाई पनिर पनि उसको माछा छ त,
बेसी मन पराउँदैन, कम्ती नै। भयो भयो।
नानीको लागि माछा पनि भयो। दाल पनि मजाले लगाएर मजाले आज नयाँ मस्याम दाल छ। मस्याम दाल दामी भएछ नि नयाँ।
दामी दामी।
हामीले त सिम्पल छ, सिम्पलमा बनाएको।
सबले दामी दामी भयो साग र दाल, मस्याम दाल।
पनिरमा पिरो पनि ठिक्क भएछ है।
यसो बनाएको दामी लाग्छ दालसँग, दाल साग।
दामी हुन्छ। पनिर पनि दामी भयो।
यस्तो खालको चाहिँ मान्छेले प्रायः मन पराउँछ नि त।
फेरि मस्यामै मिठो हो नि त नि।
यहाँ खोर्सानी खाने उसको खाना टोक बस खेल्दै न।
भयो।
आयो।
माम खाएन
खाइन होइन, माग्दैछ।
तर खाँदै छैन, बाहिर अन्त दिएको छैन।
यति दिनु भएको थियो नि त।
खाइसक्यो होला।
राखिदिनु है फेरि।
किन
अहिले खायो भने एकछिनमा
भेजै भइसक्यो। अनि
उसो गर्दा मैले त
अहिले मुसाले
खानु पापा हुन्छ अनुष्का।
हजुर किन खाँदैन?
अह गुलियो गुलियो पो लाग्यो।
क्याप्सिकम
भयो।
खाऊ न, क्याप्सिकम खानु राम्रो पो त।
खाना त मजाले खाऊ है। आज बाख्राले त होस्टेल बस्नुपर्छ, नखटी गर्दा कहाँ हुन्छ है।
होस्टेलमा त कहाँ खानुहुन्छ?
जे पाएको त्यो खानुपर्छ त।
खाना छोड्दा भोकै हुन्छ नि।
मामाले पनि तपाईँलाई
भयो।
भयो मलाई।
त नखाने नखानुहोस् क्या।
भयो।
दाल पनि भएको तिमीलाई?
पुग्यो तपाईँ?
दाल खाने?
अलिकति। भयो भयो भयो।
साह्रै मिठो भएछ नि।
सब्जी खाने
भयो।
पनिर खानु, पनिर खानु।
पनिर एउटा खान्छु।
अनुष्का।
हजुर।
सिमी छ त।
हजुर।
ए होस्, सही छैन।
बेबी, आइज भात खाने।
माम खाइहाल्यो कि कुकुरलाई हेर नानी।
बेबी, कम। बिस्तारै।
नानी माम खाँदो रहेछ।
अलिकति चाहिँ छोडेछ।
के पो के आज के पो नानीको कुकुरलाई हो।
आमा, पेडिग्री मात्रै खाएछ।
छोड्दा।
छिटो।
क्या मिठो भयो मस्याम दाल त आम्मामा। यति मजाले पाक्यो कि।
सागको मान्छे नि त।
घरकै हो।
घरकै, आमाले ल्याइदिएको थियो। कालो दाल पनि अब हुन आँट्यो, हुँदैछ।
यो मस्याम राम्रो नसुकेको हो नि त, हरियो हरियो हो कि, त्यही भएर दामी
कालो दालको पनि अब सिजन हो नि त।
कालो दाल चाहिँ पुरा सुकेको छ, यो चाहिँ हरियो हरियो।
कालो दाल त कसैको 20 किलो कति बेच्यो अरे हौ।
अँ।
ए मामा।